त्यो अनुसारको पत्थरहरू
त्यो ठाउँमा गएछ नि
त्यहाँ हामी ओइकार बनाउन
त्यहाँ झर्ने बित्तिकै तल
त्यसको भित्र छिर्छ क्या। अनि त्यो आफ्नै हातले तानेर चर्किएपछि गाह्रो।
रोड यसरी पर्छ, आफू भित्र हुन्छ।
तल फर्केको नभए त्यस्तो खेर फाल्छ। उतापट्टि खस्नु उतापट्टि लाग्ने यहाँ रहेछ।
यसमा तल चाहिँ चढ्ने यताउति हुन्छ, कपडा हुन्छ चढ्ने यो खालि। हजुर हतियार।
ठिकै ठिकै हुन्छ।
के हो कहाँ ठोक्यो त्यहाँ खुट्टा खस्यो घुमे।
फोहोर है।
3 दिन खोज्यो भेटेन, ससेर पौडी आर्मीहरूले 3 दिन खोज्यो भेटेन। ढिला गाडी पानी सानो थियो, हिउँ चाल्यो। अहिले त लग्यो तल भेट्छ
यहाँ बेला बेला खसिरहन्छ नि।
मान्छेसँग सजिलो छ त हिउँ। त्यही त तोड पर्दो रहेछ, सुत्यो मान्छे टाइलाई नै अहिले।
त्यहीँतिर त्यो कहाँ देखाउँदा त त्यहाँ बाहिर अलिक पहिले
ल मलाई।
त्यहीँ गयो, त्यहाँबाट चाहिँ अब त्यहीँ भेलमा त्यता भइरहेको छ। अनि तल लिएर जान्छु बरु उता रामघाटतिर तलतिर गएर को माथि।
देखियो हरे।
के छ कहाँ
ठिकै ठिकै।
माथि यता भइरहेको छ अनि तल लिएर जान्छु बरु उता रामघाटतिर र तलतिर गएर
लिएर गयो
त्यो माथि एउटा जेसिबी हान्ने थियो होला।
यही
त्यो अरू भित्र छिर्छ
के कारण
त्यही अनुसारको पत्थर
त्यो ठाउँमा बैठ नि, त्यही ठाउँमा बेस बाँध्नु पऱ्यो
त्यहाँ एङ्कर बनाउन उम्रियो भने
हो। त्यहाँ झर्ने बित्तिकै तल
त्यसले भित्र छिर्छ क्या। अनि त्यो आफ्नै हातले तान्ने घर तर्कियो भने गाह्रो
अब रोड एक्लै पर्छ, आफू भित्र हुन्छ।
तल फर्केको नभए त्यस्तो स्याहार फाल्छ। गाह्रो छ है गाह्रो।
त्यतातिर देखिन्छ जान्छ के छ
उतापट्टि खस्नु
हजुर, उतापट्टि बस्नु तल
लाग्ने यहाँ रहेछ।
मलाई परेन
थाकेर बिचरा यता
यसमा तल चाहिँ चढ्ने हस्पिटलहरू यताउति हुन्छ, कपडा जान्छ, कपडा हामीले चढ्ने यो खाले। हजुर, हतियार त्यहाँ त्यो त्यसमा।
ठिक छ, ठिकै हुन्छ।
ठोक्यो त्यहाँ खुट्टा खस्यो टोङ्गै।
फोहोर है।
3 दिन खोज्यो भेटेन, ससेर पल्ट्यो। आर्मीहरूले 3 दिन खोज्यो भेटेन। ढिला गाडी हो, पानी सानो थियो, हिउँ ताल। अहिले त लग्यो तल झर्छ राम्रो।
यहाँ बेला बेला खसिरहन्छ नि।
मान्छेसँग सजिलो छ त यहाँ। त्यही त चोर पर्दो रहेछ, सुत्यो मान्छे टाइलाई नै
त्यो भित्र छिर्छ नि। त्यही अनुसारको पत्थर
त्यही ठाउँमा
त्यहाँ एङ्कर बनाउन मिल्ने हो
त्यहाँ झर्ने बित्तिकै तल
त्यसको भित्र छिर्छ क्या। अनि त्यो आफ्नै हातले तानेर झर्किए मात्रै जाने।
सर, आज यहाँ के हुँदैछ खास?
यहाँ अब हामीले चाहिँ के अरे खबर पाएको, यहीँ एकजना मान्छेले हाम फालेको यही पुलबाट भनेर सुनेको। त्यही सुनेको भरमा आएर चाहिँ हामी तल गएर चाहिँ खोज्यो, हाम फालेकै हो होइन। तर पानी के छ भने ठुलो पानीको भाउ छ। अब उहाँ चाहिँ तल गएर अब हामी खोज्दाखेरि फेला चाहिँ अहिले परेनन् होइन। अब पछि चाहिँ अब फेरि उता तलतिर गएर चाहिँ खोज्ने कार्य जारी छ होइन। हाम फालेकै हो, देख्ने मान्छे पनि छन्, सिसी क्यामेरा पनि देखेछ अरे भनेर चाहिँ सुनेको हो। त्यही भएर हामी तल गएर चाहिँ खोजेको, तर यहाँ चाहिँ त्यसरी भेटिएन। अब तल फेरि दुई तिन ठाउँमा खोज्ने हो, अब फेला पर्छ कि पर्दैन अब त्यो त भन्न सकिन्न, तर मान्छे हाम फालेकै हो।
यो खोज चाहिँ कस्तो छ खास?
हो त अब सेती हो के अरे होइन, अब सबैले थाहा कस्तो छ भनेर, ठुलै डेन्जरै हो यो होइन। अब पुरै चिप्लो ठाउँ छ, खुट्टा टेक्न पनि एकदम गाह्रो छ। चिप्लो कि पुरै चिप्लो चिप्लो भएर चाहिँ हामी तलैसम्म गएको जान त। तर अब ठाउँ भनेको एकदम डेन्जर। फेरि अब यहाँ अब फोहोर पनि साह्रै फोहोर फालेको ठाउँ भयो क्या, अनि त्यो फोहोरले गर्दा झन् चिप्लिरहेको क्या, त्यो भएर एकदम गाह्रो भइरहेको क्या।
तपाईँहरूले तल वरिपरि हेर्दा चाहिँ त्यहाँ अड्किन सक्ने ठाउँ?
होइन, त्यस्तो अडिने ठाउँ छैन के। अब त्यो हाम फाल्ने पनि कस्तो हो कि अब त्यो माथिबाटै नै हेरेर सिधै पानीमा पर्ने तरिकाले नै हाम फालेको हो क्या। किन अडिने ठाउँतिर यो छेउछाउतिर फालेको भए त अडिने ठाउँ छ, हामी त्यो अडिने ठाउँसम्म गएर हेरेको। तर अब माथि उमै हेर्दाखेरि चाहिँ सिधै बिचमा पानी पर्नेमै चाहिँ सिधै गएर हाम फालेको नि क्या। त्यही भएर भेट्न यहाँ गाह्रो भयो। अब तलतिर हेरौँ न कुनै ठाउँमा।